मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि कृपया तपाईहरू यहाँ रातो बटनमा सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनु होला। साथै यहाँ माथि लाइक पनि गरिदिनु होला र धेरै भन्दा धेरै सेयर गरिदिनु होला।
तिमीलाई पिरतीमा पैना, पिरतीमा पैना, हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
मलाई जोस आयो।
सुनेको छ नि यो गीत?
सुरु गर है।
अर्को सुरु गर।
पालै पालो।
मैले गाएकै गीत हो यो।
फेरि अर्को गाउनु न एउटा।
अरू त अब मैले गाएको जति गाउँछु, गोजीमा दाम छैन भन्ने पनि सुनेको होला नि।
ल सुनाइदिनु त, सुनेको छैन हामी त।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, चिठी त लेख्छु मयुरको प्वाखले पठाउन खाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। अब त चिठी त म लेख्छु तर पठाउनलाई खाम छैन, किन्नलाई पनि खाम छैन, मयुरको प्वाखले मयुरलाई निकालेर मयुरको प्वाखले लेख्छु भनेर गएको हो क्या त्यो शब्द।
अरू
के गर्नु, गीत गायो धेरै पैसा खर्च हुन्छ। अब गीत त पछि चक्का
गाडीमा के खर्च होला? 20 रुपियाँ खर्च हुने छ, त्यही त हो है।
तपाईँहरूले किनिदिनु, चक्का किनिदिनु भयो भने त हो, नभए त्यो डान्सर हुन्छ नि यहाँ डान्सर कतिजना हुन्छन् भने ती डान्सरलाई बिहान पनि मासु, दिउँसो पनि मासु, बेलुका पनि मासु खुवाउनु पर्छ। युट्युबमा। अनि त्यो युट्युबमा त जसले पनि हालिहाल्छ अनि हेर्छ।
त्यहाँ हेर्छ नि मान्छे चट्टाकेटीको नि त।
अनि त्यो मान्छेले खोर्सानी खाए जस्तो तपाईँ गाउने गीत गाउने हुनुभयो होइन, कलाकार हुनुभयो तपाईँ, तपाईँले खोर्सानी खाएको मैले देखेँ भने म तपाईँलाई निकालिदिइहाल्छु त्यहाँबाट।
युट्युबमा लाइक पाउँछ नि धेरै।
खोर्सानीले त्यसरी स्वर भसाइदिन्छ कि, खोर्सानी कहिल्यै खानु हुँदैन गीत त्यो स्वर आउनुको लागि।
ए खोर्सानी पिरो छ अनि गाउनु।
खोर्सानी त एकदम खतरा हो, तर अहिलेको जमानामा मान्छेलाई खोर्सानी नभई हुँदैन। पशुपति शर्मा ऊ थुनामा परेर बल्ल बल्ल निस्कियो।
के गीतमा?
ऊ त अरू देशमा पाइँदैन, नेपाल लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्नु।
र
गयो तपाईँको कलाकार सेलायो।
अब है मेरो गीत यहाँ देखाइदिँदैछु म। अब यो त क्यामेराम्यानले हामीलाई राम्रो पार्छ के, त्यहाँ जति क्यामेरा खिच्ने हुन्छ नि त्यसले डबल राम्रो पारिदिन्छ।
कुन चाहिँ हो त तपाईँ चाहिँ?
अब यो कुन यो
त्यही हो?
ठ्याक्कै मिल्ने रहेछ।
माया बिरामी भन्ने कहाँ, म यस्तो कालो छु नि यसमा त, यहाँ पो राम्रो देखाउँछ र अझ यसमा देखाइदिएन।
साँच्चीकै हो रहेछ।
कलर ग्रेडिङ राम्रो हाल्यो होला नि त।
अब गीत कस्तो हुन्छ?
हो, त्यस्तो हुँदो रहेछ।
हो रहेछ।
रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै, उसले सुनकै हात्ती दिए नि चाहिँदैन।
कहाँबाट
आउँछौ माया बस्छौ नि काखैमा, तिम्रै झल्को झलल आँखैमा, न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती।
यहाँ अटाउँछ
मैले गाएको। अब यही हो कि
ल हटाउनु भएन त,
यो मोडल पनि आफै हो।
आफै हो। ए मोडलहरू सबै अरू हो नि।
8 जना भयो जस्तो अनि त्यही भएर होला।
ती डान्सरहरू कति छ नि डान्सर, यी डान्सरलाई सबै खुवाउनु पर्छ।
7 जना भए त हट्थ्यो।
7 जना त हटाउनु पर्ने।
बिहान पनि मासु, दिउँसो पनि मासु, टोटल मासु।
सातजना हटाउनु पर्ने। खै अरू मोटा मोटा भयो कि हामी त पातलै थियो।
खै
सजना केसी हो यो। अब म्युजिक बजेपछि अहिले म के भन्छु, अब आउँछ, अब एक दुईजना हामी गफ गर्छौँ होइन, अनि त्यसपछि सबै देखाएको नि त एक्टिङ। अब ठ्याक्क फेसबुकमा तिम्रै फोटो हेरेर बोलाउँछु, फोटो किन बोल्थो बरै तै पनि बोलाउँछु। अब मैले त्यसो भन्छु, अब फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थो बरै तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछु आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। अब त्यसै गरी गाउने हो कि। तर यो एकदम 2-4 दिन गरेपछि मात्रै रिपिटमा आउँछ
उफ, कति रोकेको
सुटिङ पनि लकडाउन गरेको सुटिङ हो क्या हो?
होइन,
लकडाउन गरेको सुटिङ हो क्या हो?
सबै सुटिङ हो।
सबै सुक्यो।
सबै युट्युबमा जान्छ यो गीतहरू अहिले त। भिजिट भिसामा भन्ने यही वर्षा राउती हो, तर बिग्रेर आफै अस्ति बिग्रेर गयो, खतम भयो के। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई हामीले यसमा मात्रै हाल्ने, अरूमा हाल्नै मिल्दैन कुनैमा पनि गीतहरूलाई। यो एयरपोर्टभित्रै बसेको डान्सहरू